संयुक्त विद्यार्थी संगठन जिन्दाबाद, संयुक्त विद्यार्थी संगठन जिन्दाबाद। गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे। सबै खाले महिला हिंसा अन्त्य गर, सबै खाले महिला हिंसा अन्त्य गर। र सुरक्षाकर्मी मित्र लगायत हाम्रो संयुक्त विद्यार्थी संगठनका नेता र साथीहरू सम्पूर्णमा स्वीकार्नुहोस्। क्रान्तिकारी अभिवादन। आज माइतीघरका टेन्टहरू खाली नहुँदै दिनानुदिन दिनानुदिन सबैभन्दा मलाई लाग्छ माइतीघरमा टेन्ट भएकै भनेको बलात्कार र बलात्कारपछि भइरहेका हत्याहरूका टेन्ट नै बढी छन् जस्तो लाग्छ। त्यसपछि त्यति मात्रै नभएर अहिलेको तत्कालीन नयाँ सरकारले अब सुकुम्बासी लखेट्नेदेखि लिएर विद्यार्थी अब श्रमजीवी वर्गहरूको उठेबास लाउनेदेखि लिएर बर्बर आतङ्कदेखिका पीडितहरू पनि थुप्रै छन्। माइतीघरमा पीडितहरू आउने ठाउँ नै छैन। तर हिजो अस्ति भर्खरै भएको गरिमा पन्तको घटना मात्रै नभएर आज मात्रै 10-15वटा न्युजहरू हामीले फेरि सुनिसक्यौँ बलात्कार। यी यस्ता समाजमा भइरहेका विकृति विसङ्गतिलाई कसरी पूर्ण रूपमा न्यूनीकरण, कसरी अन्त्य गर्ने, यी समस्याहरू नहुन दिन कसरी जनचेतनामूलक कार्यक्रम गर्ने भन्नेतिर हाम्रो सरकार छँदै छैन। सम्झौता पत्र गर्नलाई बाह्रबाट यहाँ गृहमन्त्रीलाई पीडित भेट्न आफै आउनुपर्छ। त्यति मात्रै नभएर सम्झौता पत्रमा पनि यस्ता सम्झौता गरिन्छन् कि आफ्नो कल्चर संस्कार अनुसार दाह संस्कार गर्ने। एकदमै जघन्य अपराध बलात्कार जस्ता घटनाहरू घटिरहँदै गर्दा यसको महत्त्वपूर्ण भनाइ राखिदिन आफ्नो हाम्रो अखिल समाजवादीका कार्यालय सदस्य तारा सञ्जल कमरेडलाई म
माइक छ त, माइक छ, आउँछ।
धन्यवाद। धन्यवाद। न्यायका पक्षमा, महिला मुक्ति र महिला समानताका पक्षमा, हत्या हिंसाका विरुद्धमा यो माइती घरमा उभिनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, यहाँ उपस्थित संयुक्त संगठनका, संयुक्त विद्यार्थी संगठनका नेतृत्व ज्यूहरू र सबै विद्यार्थी संगठनका साथीहरू, पत्रकारजीहरू।